जय होस् हाम्रा फेसबुक प्रेमी साथीहरूलाई जय होस्। साथीहरू आउनु भएको छ। ल अब मैले आठौँ अध्याय सुरु गर्छु। हजुरहरूको सबैको मनोकामना पूर्ण होस् भन्न चाहन्छु। जय हो। मैले पुस्तकलाई ढोगेँ, हजुरहरूको पनि ढोगाइयो यो। जय हो। मनोकामना पूर्ण होस्, सुख शान्ति समृद्धि होस्, सधैँभरि सकारात्मक सोच मात्रै आओस्, नकारात्मक सोच जाओस्। जय होस् श्री स्वस्थानी माता देवी प्रपन्नाति हरे प्रसिद्ध प्रसिद्ध माता जगतुर्खिल प्रसिद्ध विश्वेश्वरी पाय विषम तमेश्वरी देवी चराचरस्य। जय स्वस्थानी माता की। छोटो अध्याय छ, आनन्दपूर्वक सुन्नु, डबल ट्याप गर्न नछोड्नु, साथीहरूलाई भिडियो सेयर गर्न नछोड्नु। एकजनाले 20 जनालाई भिडियो सेयर गरे बराबर तपाईलाई ठुलो आशीर्वाद मिल्नेछ। हरिओम। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यस्तवरे वेदै साङ्गपदकर्मोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थि तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदु सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चित ज्वलवपु शुक्लाम्बरा मालिका माला लङ्कृतकुण्डल परविलसन मुक्ता बलि शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाकरा वाग्देवी वदनाम्बुज वसतु मे त्रैलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गु लङ्घयति गिरं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाददच्छामि नारायण कथामिमां। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी माताले तपाई हामी सबैको कल्याण गर्नुन्, राम्रो होस्, सुख शान्ति समृद्धि होस्, श्रोता वक्ता सबैको कल्याण होस् भन्न चाहन्छु। मैले अब आठौं अध्याय सुरु गरेँ। एकाग्र मन, एक चित्त भई, एक मन भई, छोटो मिठो समय, छोटो छ अध्याय, मिठो छ, आनन्दले सुनिदिनुहुन्छ भन्ने म पूर्ण आशामा छु। अथ अष्टमो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्यमुनि, विष्णु अन्तर्धान भई भागेपछि ती बाँकी रहेका 33 कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नागहरू हाहाकार गरी दश दिशामा भागेर आपसमा कुरा गर्न लागे। तब दक्ष प्रजापतिको प्राण रहँदैन, किनभने नारायण जस्ताको सुदर्शन चक्र मिथ्या भई व्यर्थ गयो। जुन उठाई विष्णु खडा रहँदा महादेव समेत टिक्न सक्नुहुन्थ्यो, त्यस्तो नारायण समेत अन्तर्धान भई भागे। अब हामीहरूका पराक्रमले के गर्न सकौँला? तस्मात् आफ्ना आफ्ना प्राण बचाउने हो भने आफ्ना आफ्ना प्राण बचाउनका निमित्त 10 दिशा भागौँ भनी भागे। नारायण प्रवृत्ति देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अष्टदिक्पाल समेत आफ्ना आफ्ना प्राण बचाई भागेको देखि काल समान भएका वीरभद्र पनि रिसले जिब्रो काडी नागले झैँ निश्वास गरी सुस्केर हाली वर्षाकालको मेघ गर्जे झैँ गर्जी जाइलागी दक्षको टुप्पी समाति पछाडि बोध गरे। हे पापी दक्ष, तैँले श्री महादेवलाई पनि बहुतै निन्दा गरिस्, आफ्नै पुत्री मारिस्, तँ जस्तो पापी अरू कोही छैन। महादेव बौलालाई डाकी मलाई के होला भनी त्रिभुवनपतिलाई निन्दा गरिथिस्। अब यस बखतमा तेरा ज्वाइँहरू कहाँ गए? तेरा ज्वाइँहरूलाई गुहार मागी तेरो प्राणको रक्षा गर। तेरा यज्ञमा होम्न सके हामी सबैलाई सन्तोष होला भनी अनेक तरहको बोध गरी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञमा होमिदिए। यस्ता तरहसँग दुष्ट संहार गरेको देखि महाकाली आदि चतुष्षष्टि योगिनी नन्दी भृङ्गी पार्थगण विषमज्वर भूतप्रेत पिशाचहरूले एकै स्वर गरी कराए, धन्य धन्य वीरभद्र, शिव निन्दा गर्ने दक्षको नाश गर्यौ भनी खुसी भई तिमी समान बलियो यो त्रिभुवनमा पनि हुनु दुर्लभ छ भनी नाना स्तुति गरेर त्यहाँ उपरान्त दक्ष प्रजापतिकी स्त्री वीरेणीले आफ्ना स्वामी दक्ष प्रजापतिको शिर छुट्याई यज्ञकुण्डमा होमेको देखि बहुतै अधैर्य भई ठुलो बतासले केराको थाम ढल्दा झैँ गरी ढली भूमिमा परी मोर्छा भइन्। फेरि चेष्टा भयो र शोक गर्न लागिन्, हे स्वामी, मलाई यस्तो अवस्थामा पारेर अनाथ तुल्याई तिमी कता गयौ? जगदीश्वर महादेवलाई यज्ञमा नडाक्दा यस्तो भयो, यो तिमीले नजानेको। हे मूढ, अज्ञान मनमा लिई शिवलाई निन्दा गर्दा तिम्रो प्राण गयो।
मेरो यो अवस्था भयो। यस्ता नाना तरहको शोक गरी महावीर वीरभद्र छेउ गई बिन्ती गरिन्, हे ईश्वर वीरभद्र, दक्ष प्रजापति अज्ञानी हुन्, अहंकारी पनि हुन्, तिनलाई ज्ञानको चेष्टा पनि छैन। यस्ता मूर्खलाई नासी तपाईको के बढाइ होला? मलाई विधवा नतुल्याई स्वामी वरदान देऊ। स्वामी दक्ष प्रजापति बिउताई मेरो उद्धार गरे। हे वीर, आफूले सृष्टि गरी आफैले संहार गर्न योग्य छैन। तिमी कस्ता भने सृष्टि स्थिति संहारकर्ता महारुद्र पनि तिमी, आदि अनादि ब्रह्मा विष्णु शिव जे भने पनि तिमी। हे भक्तवत्सल, मेरो मुख हेरी दक्ष प्रजापतिको सम्पूर्ण अपराध क्षमा गरी बिउताइदिनु। यति बिरणीले भनेको इन्द्रादि देवताले सुनेर आकाशबाट पुष्पवृष्टि गरी हे वीरभद्र, त्यसै दक्ष प्रजापतिलाई बिउताई बिरणीलाई सन्तोष दिनुहोस् भनी भने। यति इन्द्रादि देवताहरूले भनेको सुनि बिरणीले अति शोक गरेको देखि वीरभद्रलाई अति करुणा भयो र बिरणीको मुख हेरी भन्न लागे, हे बिरणी, तेरो स्थितिदेखि म सन्तोष भएँ। तँलाई स्वामी वर दिन्छु, तर तेरो स्वामी दक्षको शिर मैले यज्ञ कुण्डमा होमिसकेँ। अब यज्ञमा बलिदान दिएको बोकाको टाउको जोरी बिउताइदिन्छु, किनभने त्यसले जगदीश्वरलाई साह्रै निन्दा गरेको छ। त्यो पशु हो, त्यसै अर्थले पशुको टाउको जोरी दिन्छु। यति वीरभद्रले भनेको सुनि बिरणीले हवस् भनी अञ्जली बाँधिरहिन्। वीरभद्रले बोकाको टाउको ल्याई पछितिर मुख फर्काई जोरी दक्ष प्रजापतिलाई बिउताइदिए। दक्ष प्रजापति बिउतेपछि बिरणीले बडो सन्तोषसित छागमुख अर्थात् बोकाको टाउको भएका दक्ष प्रजापतिले सहित भई महाकाली वीरभद्रलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर गइन्। महाकाली वीरभद्र पनि कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग दक्ष प्रजापतिका सेना गरी यज्ञ विध्वंस गरी नन्दी बिरङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथमगण विषम ज्वर समेत भई त्यहाँदेखि अन्तर्धान भई कैलाश पर्वतमा गएर महादेवलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गरे, हे जगदीश्वर, तिम्रा आज्ञाले पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरी कोटी कोटी देवता यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरा दक्ष प्रजापतिका सेना मारी दक्षको शिर छुट्याई यज्ञ कुण्डमा होमिसकेपछि दक्ष प्रजापतिकी स्त्री बिरणीले आफ्ना स्वामी दक्ष प्रजापतिलाई मारेको देखि बहुतै विलाप गर्न लागिन्। त्यो देखेर मैले यज्ञ कुण्डमा बलिदान दिएको बोकाको टाउको ल्याई पछिल्तिर मुख फर्काई जोरिदिए। दक्ष प्रजापतिलाई जियाई आए। तब महादेव सन्तोष भई आज्ञा गर्नुभयो, हे महाकाली, हे वीरभद्र, तिमी धन्य रहेछौ, अब सन्तोष भए। यति भनी ती दुवैलाई आफ्ना शिरमा लीन गराए। हे अगस्त्य मुनि, त्यहाँ उपरान्त महादेवले आफ्नी स्त्री सतीदेवीलाई सम्झी दक्ष प्रजापतिले यज्ञ गरेको ठाउँमा गई यज्ञकुण्डमा प्रवेश गरिरहेकी सतीदेवीलाई देखि यज्ञकुण्डदेखि माथि झिकी काखमा लिई तीन आँखादेखि आँसु खसाली सतीदेवी कैलाश शून्य गराही मलाई एक्लै छोडी यस्ता अवस्थामा पारी कता गयौ भनी बहुतै अधैर्य भई रुख ढल्दा झैँ भूमिमा ढली मूर्छा हुनुभयो। फेरि चेष्टा भयो र हे प्राण प्यारी, अब मैले बाँचेको व्यर्थ छ। एक क्षण पनि नछोडी मेरो मुखाञ्जल बसी मैले भनेको पुराण कथाहरूलाई सुनिरहन्थ्यौ। अब कसलाई म सुनाउला, को सुन्ला? मैले भनेको वचन नमान्दा तिम्रो यो अवस्था भयो, मेरो यो हाल गरायौ भनी आफ्नै हातले आफ्नै छाती ठोके। आँखादेखि बलिन्द्र धारा वर्षाकालमा जल वर्षे जस्तो मोतीको दाना झैँ आँसुका धारा बगाई फेरि भन्दछन्, हे प्यारी, मेरो खाने वस्तु विष भाङ धतुरो, यो मेरो स्वामीले खाने वस्तु भनी हितभावले रक्षा गरी राख्थ्यौ, अब को रक्षा गरिदेला? फेरि कतै गई आउँदा हातमा कमण्डलु लिई चाँडै पाउ धुन जान्थ्यौ, अब को धोइदेला? हे प्यारी, तिमी बिना मेरो यो चित्त कसो गरी दृढ होला? यति महादेवले भनी कहिले काखमा लिने, कहिले अङ्कमाल गर्ने, कहिले मुख हेर्ने, कहिले मै खाने, कहिले छातीमा हात राख्ने, कहिले आलिङ्गन गर्ने, कहिले सतीदेवीको हात आफ्ना छातीमा राख्ने, यस्ता तरहले नाना शोक गरी सतीदेवीलाई पीठमा लिई हा सतीदेवी भनी बौलाहा जस्ता भई पृथ्वीमा भ्रमण गरी हिँड्दा भए महादेवले पीठमा लिएको हुनाले सतीदेवी गलित पनि दुर्गन्ध पनि केही भएनन्, निन्द्रा स्वरूप झैँ रही रहँदी भइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथायां महादेव पृथ्वी भ्रमणं नाम अष्टमो अध्याय। हरे नमः। हरि ओम। उपनयतु मंगलम्ब सकल जगत मंगलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दल निवेशण श्री कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सत्यशालिनीं देशोऽयं क्षोभरहितो भ्रमणः सन्तु निर्भयः अपुत्राः पुत्रिणः सन्तु पौत्रिणः सन्तु पौत्रिणः निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुक्र वस्त्रावृता या वीणा वरदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातुं सरस्वतीं भगवती निशेष जाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति निश्चित प्रकृति स्वभावा करोमि यद्य सकलं परस्मै नारायणायेति समर्पयेत। अनन्य चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। जय ओम भगवान। श्री स्वस्थानी माताले हामी सबैको जति पनि यहाँ खटेर कथा श्रवण गर्नुभयो भक्तहरूले अनि म वक्ता भनौँ वाचक सबैको जय होस्, सबैको राम्रो होस्। जय स्वस्थानी माता। भोलि मैले नवौं अध्यायमा श्री शिवले पार्वतीलाई सतीदेवीलाई पिठ्युमा बोकेर हिँडेको यो विलाप लिएर म नवौं अध्यायमा आउनेछु। तपाईँहरू दुबईको 8:15 बजेर नेपालको 10 बजे बिहान उपस्थित हुनुहुनेछ भन्ने पूर्ण आशामा छु र सबै मिलेर कथा श्रवण गर्नुपर्छ र पुण्य प्राप्त गर्नुपर्छ भन्दै जय होस्, जय स्वस्थानी माता, सबैको जय होस्। मैले पुस्तक ढोगेको छु, हजुर हामी सबैको जय होस्।